पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्त आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। नमस्कार। कार्यक्रम ख्वप सःबाट म कार्यक्रम प्रस्तोता श्रीरामको तर्फबाट यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोता महानुभावहरूलाई स्वागत छ। ख्वप सः अर्थात् भक्तपुर आवाज भक्तपुर नगरपालिकाद्वारा उत्पादन गरिएको विशेष रेडियो कार्यक्रम हो। यो कार्यक्रम तपाईले हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। सोमबारको यस कार्यक्रममा हामी विशेष गरी शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी विशेष गरेर राष्ट्रिय आर्थिक गणना 2082 को बारेमा विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। मलाई प्राविधिक सहयोग गर्दै हुनुहुन्छ राजेश र रबि हाडा। श्रोता मित्रहरू, राष्ट्रिय आर्थिक गणना भनेको देशभर सञ्चालन भइरहेका उद्योग, व्यापार, सेवा तथा अन्य आर्थिक गतिविधिहरूको विस्तृत विवरण सङ्कलन गर्ने एक प्रक्रिया हो। यसले हामीलाई देशको आर्थिक अवस्था वास्तवमै कस्तो छ भन्ने स्पष्ट चित्र देखाउँछ। राष्ट्रिय आर्थिक गणना देशभर सञ्चालनमा रहेका उद्योग, व्यापार, सेवा तथा अन्य विभिन्न आर्थिक क्रियाकलापहरूको विस्तृत तथ्याङ्क सङ्कलन गर्ने एक महत्त्वपूर्ण राष्ट्रिय अभियानको रूपमा लिइन्छ र यसले देशको आर्थिक अवस्था, रोजगारीको स्थिति, उत्पादन र सेवा क्षेत्रको अवस्था तथा व्यापार व्यवसायहरूको वास्तविक विवरण प्रस्तुत गर्दछ। आज हामी यसै सेरोफेरोमा रहेर हामीसँग हुनुहुन्छ जिल्ला आर्थिक गणना कार्यालयका सहायक आर्थिक गणना अधिकारी भिम शाख। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, विशेष गरेर अहिले सरकारले आर्थिक गणना जुन गर्दैछ अहिले, र यो आर्थिक गणना भनेको के हो र यसको मुख्य उद्देश्यहरू के के रहेका छन् सर?
आर्थिक गणना भन्नाले देशको कुनै निश्चित भौगोलिक प्रशासनिक क्षेत्रभित्र सञ्चालित तथा अस्तित्वमा रहेका सम्पूर्ण आर्थिक एकाइ, जसलाई हामी प्रतिष्ठान भन्छौँ, व्यवसाय भन्छौँ, तिनीहरू कहाँ पुगेर निर्धारित समयावधिभित्र तिनीहरूको विवरण सङ्कलन, प्रशोधन, विश्लेषण र प्रकाशन गर्ने समग्र प्रक्रियालाई हामी आर्थिक गणना भनेर भन्छौँ।
हजुर, अब यो गणना किन आवश्यक छ सर?
गणना धेरै हिसाबले आवश्यक छ। यसको आवश्यकतालाई हामीले भन्दाखेरि हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले नियमित रूपमा कुल ग्राहस्थ उत्पादन भन्नाले जिडिपी तथा अन्य राष्ट्रिय लेखाका अन्य अनुमानहरूलाई समय सापेक्ष सुदृढीकरण गर्न यो आर्थिक गणनाको डाटाले धेरै सहयोग गर्छ।
हजुर। हजुर।
त्यस्तै गरी यो तथ्याङ्कीय व्यावसायिक रजिस्टर, यो स्ट्याटिस्टिकल बिजनेस रजिस्टर भन्छ, एसपिआर भन्छ, त्यसको सुदृढीकरणका लागि पनि यसले धेरै सहयोग गर्छ। त्यसै गरी यो आर्थिक नीति नियम बनाउन, होइन, पोलिसी बनाउन पनि यी आर्थिक गणनाका डाटाहरू प्रयोग गरिन्छन्।
र विशेष गरेर यो जुन आर्थिक गणना कहिले र कसरी सञ्चालन हुने गरिन्छ?
आर्थिक गणना यो देशभर यो गणक तथा सुपरिवेक्षकहरू स्थलगत रूपमै भनौँ, भौतिक रूपमै उपस्थित भई हामीले निर्धारण गरेका प्रश्नावलीहरू मार्फत यो विवरणहरू सङ्कलन गरिन्छ।
हजुर।
यो चाहिँ यो 83 साल बैशाख 2 गतेदेखि असार मसान्तसम्म हामी यो विवरण सङ्कलन गर्छौँ र यसको लागि हाम्रो तर्फबाट, हाम्रो कार्यालयको तर्फबाट गणक तथा सुपरिवेक्षकलाई हामीले तालिम प्रदान गरेर 5 दिनको तालिम दिएर उहाँहरू फिल्डमा खटिसक्नु भएको छ।
तपाईँले भन्नुभयो बैशाख 2 गतेदेखि सुरु हुनेछ र भक्तपुर जिल्लाको सन्दर्भमा चाहिँ अहिले तयारी के कस्तो भइरहेको छ अहिलेसम्मको अवस्थामा चाहिँ?
तयारी हाम्रो सकिएर पनि तयारी तालिमसम्म के गणकहरू करारमा नियुक्ति गर्ने, त्यसपछि उहाँहरूलाई त्यो फिल्डमा खटाउनुको लागि त्यो प्रश्नावली भर्नको लागि निपुण बनाएर तालिम 5 दिनको तालिम प्रदान गरेर उहाँहरूलाई फिल्डमा खटाइसकिएको छ।
हजुर।
उहाँहरूले काम सुरु गरिसक्नु भएको छ। तर यो भक्तपुर नगरपालिकाको यो बिस्का जात्रा र मध्यपुरको यो केही ठाउँ, मध्यपुर नगरपालिकाको केही ठाउँको जात्राको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ बैशाख 2 गतेदेखि हुनुपर्ने ठाउँमा थोरै ढिला भएको छ।
हजुर। हजुर।
उहाँहरूले हिजो आजबाट काम सुरु गर्नुभएको छ।
अब यो भक्तपुर जिल्लामा चाहिँ अब गणक तथा सुपरिवेक्षकहरू कसरी खटाएका छन् र सङ्ख्या चाहिँ कति रहेका छन् सर?
भक्तपुर जिल्लाभरि 84 जना गणक र सुपरिवेक्षक चाहिँ तिनीहरूलाई सुपरभिजन गर्नको लागि, उहाँहरूलाई सहयोग गर्नका लागि सुपरिवेक्षक 11 जना खटिनु भएको छ।
हजुर।
र नगरपालिका वाइज भन्दाखेरि चाँगुनारायण नगरपालिकामा 15 जना गणक, अनि भक्तपुर नगरपालिकामा 21 जना, अनि त्यसपछि मध्यपुर नगरपालिकामा 22 र सूर्यविनायक नगरपालिकामा 26 जना गणकहरू र त्यही अनुपातमा सुपरिवेक्षकहरू खटिएका छन्।
जुन तपाईँले भन्नुभयो अहिले भक्तपुर जिल्लामा विभिन्न नगरपालिकामा गणक र सुपरिवेक्षकहरू खटिरहेका छन् र उहाँहरूको छनौट प्रक्रिया चाहिँ कसरी गरेको थियो सर, यसमा अलिक त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर। हस्, छनौट प्रक्रिया चाहिँ हाम्रो यो 81 साल माघ 1 गते हाम्रो काठमाडौँको राष्ट्रिय तथ्याङ्क कार्यालयले अनलाइन एप्लिकेसन मागेको थियो।
हजुर।
यो गणकको लागि +2 पास गरेका र सुपरिवेक्षकको लागि स्नातक पास गरेका, मिनिमम क्वालिफिकेसन भएका अनि अनुभव स्थानीयलाई प्रायोरिटी दिने हिसाबले एउटा अनलाइन फर्म खोलेको थियो।
हजुर।
अनि अनलाइन फर्ममा नेपालभरिमा त्यही 4500 जति टोटल गणक र सुपरिवेक्षक गरेर 4500 जना जति चाहिनेमा 1 लाखभन्दा बढी 1,15,000-20,000 जतिले फर्म भरेकोमा उहाँहरूको चाहिँ एउटा निश्चित क्राइटेरिया राखेर अनुभव, उहाँहरूको शैक्षिक योग्यता, त्यस्तै गरी अब योग्यता मेन चाहिँ योग्यताका आधारमा छनौट गरेर एउटा सर्टलिस्टिङ गरेर हाम्रो काठमाडौँ के अरे भक्तपुरमा चाहिँ आवश्यक सङ्ख्यामा उतैबाट सर्टलिस्टिङ गरेर पठाएको थियो।
हजुर।
र त्यो सर्टलिस्टिङ आइसकेपछि अनि सर्टलिस्टिङमा आएका जुन गणक सुपरिवेक्षकलाई हामीले बोलाएर इन्टरभ्यू लिएर काम गर्न सकिने नसकिने, भ्याउने नभ्याउने यताउति कुरो बुझेर अनि त्यो आधारमा इन्टरभ्यू लिएर छनौट गरेर हामीले उहाँहरूलाई खटाएका हौँ।
म अलिकति पछाडि यसको आर्थिक गणनाको बारेमा जान खोजेँ।
हजुर।
जस्तै यो आर्थिक गणना यो अहिले कसरी हाम्रो कतिौँ पटक हो, जस्तै कहिलेबाट चाहिँ यो आर्थिक गणना चाहिँ नेपालमा चाहिँ सुरु भएको हो सर यसमा?
नेपालमा यो आर्थिक गणना 2082 दोस्रो आर्थिक गणना हो। पहिलो आर्थिक गणना 2075 सालमा भएको थियो। यो चाहिँ दोस्रो गणना हो।
हजुर। हजुर। अब यो गणनामा चाहिँ कस्ता कस्ता व्यवसायहरू समेटिन्छन् त? अब आर्थिकसँग क्रियाकलापसँग हुन्छ कि कस्तो हुन्छ यसमा?
यसमा समेटिने प्रतिष्ठान अथवा आर्थिक क्रियाकलाप गर्ने सानो एउटा नाङ्लो पसलेदेखि एकदम ठुल्ठुला यो घरानाहरूले सञ्चालन गरेका उद्योग व्यवसायसम्म हामी हाम्रा गणक सुपरभाइजर साथीहरू जानुहुन्छ। विवरण
यो सँगै अब यो कतिपय अब दर्ता भएका पनि छन्, कतिपय दर्ता नभएको विभिन्न व्यवसायहरू छन्, पसलहरू छन्। अब तिनीहरूको सन्दर्भमा चाहिँ के छ र यो गणनामा, आर्थिक गणनामा चाहिँ समावेश गरिन्छ कि गरिँदैन, प्रावधान चाहिँ के कस्तो रहेको छ सर?
हामी दर्ता गरेको दर्ता नगरेकोसँग हामी त्यति लिगल्ली हामीले कलेक्सन गर्ने डेटा भनेको लिगल्ली भन्दा पनि दर्ता भएको नभएको भनौँ, लिगल्ली अनलिगल्लीको भन्दा पनि दर्ता भए पनि र दर्ता नभए पनि ती व्यवसायहरूको विवरण हामी सङ्कलन गर्छौँ।
र अहिले यो जुन गणना जारी रहँदाखेरि अब कतिपय गणकहरू, सुपरिवेक्षकहरू व्यवसायहरूमा अहिले विभिन्न प्रतिष्ठानहरूमा गइरहेको अवस्था छ र उहाँहरूले जस्तै गणकलाई के कस्ता विवरणहरू चाहिँ दिनुपर्छ मुख्यतया चाहिँ?
मुख्यतया उहाँहरूले दिनुपर्ने विवरण भनेको यो त्यो प्रतिष्ठान भन्छौँ हामी, आर्थिक एकाइ गर्ने, आर्थिक व्यवसाय गर्ने त्यो प्रतिष्ठान, उद्योग व्यवसाय, त्यो प्रतिष्ठानको आफ्नो परिचयका कुराहरू भइगए होइन, प्रतिष्ठानको नाम अनि तिनीहरूले गर्ने प्रमुख आर्थिक क्रियाकलाप कस्तो हो, के के हो, अनि त्यसपछि दर्ताको स्थिति होइन, अनि त्यस्तै गरी व्यवसाय धनी र व्यवस्थापकको विवरणका कुराहरू, महिला पुरुष उहाँहरूको शैक्षिक योग्यताका कुराहरू, त्यस्तै गरी प्रतिष्ठान व्यवसायको संस्थागत क्षेत्र, सरकारी क्षेत्र हो कि वित्तीय क्षेत्र हो कि, अथवा गैर वित्तीय क्षेत्र हो कि अथवा एनजिओ हो कि अथवा घर परिवार क्षेत्रले सञ्चालन गरेको हो कि, अनि त्यो व्यवसायको साङ्गठनिक अवस्था, अनि त्यस्तै गरी त्यो व्यवसायमा संलग्न जनशक्तिहरूको विवरण, त्यस्तै गरी त्यो व्यवसायको सञ्चालनको विवरण भनेको त्यो मौसमी सिजनल प्रतिष्ठान हो कि होइन भन्ने कुराहरू सोध्छौँ।
हजुर। हजुर। हजुर।
त्यस्तै गरी त्यो प्रतिष्ठान सञ्चालन भएको मुख्य भवन र जमिनको स्वामित्वको कुराहरू सोध्छौँ। त्यस्तै गरी उनीहरूले लेखा राख्ने गरेको छ छैन ती कुराहरू सोध्छौँ र वार्षिक रूपमा उहाँहरूले गर्ने खर्च र बिक्रीका कुराहरू पनि हामी यसमा सोध्छौँ। त्यसै गरी लगानीका कुराहरू सोध्छौँ, बिमाका कुराहरू सोध्छौँ र व्यवसायले सञ्चालन गर्दाखेरि, व्यवसाय सञ्चालन गर्दाखेरि केही त्यस्तो समस्याहरू छन् कि छैनन् र यदि समस्याहरू छन् भने त्यो समस्या समाधान गर्नको लागि उहाँहरूको सुझावहरू के के हुन्छ, त्यो सुझावका कुराहरू पनि हामी सोध्छौँ।
अब यो आर्थिक गणना जुन सकिसकेपछि यसको सङ्कलित तथ्याङ्कहरू चाहिँ कसरी प्रयोग हुन्छ सर?
हामीले कलेक्सन गरेका ती डाटाहरू गणकबाट सुपरिवेक्षकमा, सुपरिवेक्षकबाट हाम्रो अफिसमा सङ्कलन भइसकेपछि हामी प्रत्येक फारमहरू प्रत्येक सोध्नुपर्ने क्वेसनहरू सोधिएको छ छैन, विवरण भरिएको छ छैन र सत्य तथ्य विवरण आएको छ कि छैन भनेर हामी त्यो स्याम्पल टेस्ट पनि गर्छौँ।
हजुर।
र त्यसरी कलेक्सन भइसकेपछि ती फारमहरू चाहिँ हामी राष्ट्रिय तथ्याङ्क कार्यालयमा लान्छौँ र राष्ट्रिय तथ्याङ्क कार्यालयमा डाटा एन्ट्री गरिसकेपछि त्यसको प्रशोधन गरेर त्यसको रिजल्ट पब्लिस हुन्छ र त्यो रिजल्ट पब्लिस भइसकेपछि देशको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा यकिन हुन्छ।
तपाईँले भन्नुभयो देशको आर्थिक अवस्था, अब यसले स्थानीय तह र समग्र विकासमा चाहिँ कस्तो प्रभाव पार्छ त यो आर्थिक गणना सकिसकेपछिको अवस्थामा?
स्थानीय तह, जिल्ला तहमा पनि हामी के गर्छौँ भने डेटा, यो आर्थिक गणनाका डाटाहरू पब्लिस गर्छौँ। जिल्लाको अवस्था कस्तो छ, अनि त्यस्तै गरी नगरपालिकाको अवस्था कस्तो छ, प्रत्येक नगरपालिकामा कुन कुन सेक्टरका उद्योग व्यवसायहरू के कति सञ्चालनमा छन्, अनि अझ भन्नुपर्दा वार्ड लेभलमासम्म पनि हामी कुन कुन वडामा कस्ता कस्ता उद्योग व्यवसायहरू प्रतिष्ठानहरू सञ्चालनमा छन् भन्ने कुरा हामी त्यो डाटा निकाल्छौँ र त्यसको आधारमा सम्बन्धित नगरपालिका अनि जिल्ला तहमा अनि त्यो पोलिसीका कुराहरू गर्न, पोलिसी बनाउन, प्लान बनाउन यसले सहयोग गर्छ।
हजुर। यसमा अब निजी क्षेत्र वा लगानीकर्तालाई चाहिँ के फाइदा हुन्छ र यसबाट? जस्तै अब उहाँहरूको पनि त विवरण हामीले सङ्कलन गर्ने भयो, के छ उहाँलाई चाहिँ यसमा हुने उपलब्धि फाइदा के के हुनसक्छ यसमा?
लिन्छौँ। उहाँहरूको फाइदा भनेको जस्तै उहाँहरू निजी क्षेत्रको भनेको कम्पिटिसनको मार्केट हो उहाँहरूको, अनि कुन कुन क्षेत्रमा के कति व्यवसाय छन् भन्ने कुरा हाम्रो यो आर्थिक गणनाको तथ्याङ्कले दिन्छ होइन।
हजुर।
कुन कुन क्षेत्रमा के कति सङ्ख्यामा कस्ता कस्ता व्यवसायहरू छन् र कुन कुन व्यवसाय नपुग्छ अपुग्छ भन्ने कुरा योबाट थाहा हुन्छ र निजी क्षेत्रले त्यो नपुग भएको ठाउँमा, कम्पिटिसन कम भएको क्षेत्रमा, नगरपालिकामा, वडामा आफ्ना व्यवसायहरू विस्तार गरेर नयाँ व्यवसायहरू खोलेर उहाँहरूले लाभ लिन सक्नुहुन्छ।
अघि तपाईँले भन्नुभयो यो आर्थिक गणना दोस्रो हो नेपालको तर्फबाट, र विगतमा पनि यो आर्थिक गणना त पक्कै भइहाल्यो, र यसमा विगतको आर्थिक गणनाबाट जुन आउटपुटको रूपमा जुन तथ्याङ्क आएको थियो र यसले के उपलब्धि देखेको छ त?
75 सालमा भएको यो पहिलो राष्ट्रिय आर्थिक गणनाले पनि करिब 9 लाखभन्दा बढी, 9,23,000 भन्दा बढी प्रतिष्ठान भएको जुन रिजल्ट पब्लिस गरेको थियो।
हजुर।
अनि त्यसमा दर्ता भएका करिब करिब आधा जति दर्ता भएका र करिब आधा जति दर्ता नभएका संस्थाहरू छन् भन्ने कुरा त्यति बेला देखाएको थियो।
हजुर।
अनि संलग्न जनशक्ति चाहिँ त्यति बेला 32 लाखभन्दा बढी संलग्न जनशक्ति छन् भन्ने कुरा देखाएको थियो भने अब यही एउटा इक्जाम्पलको रूपमा भन्दाखेरि, एउटा इन्डिकेटरलाई भन्दाखेरि यो दर्ता नभएका जुन 50% भन्ने त्यति बेला आएको थियो, त्यो 50% दर्ता नभएको जुन तथ्याङ्कको आधारमा यो स्थानीय तहले दर्ताको प्रक्रिया व्यापक रूपमा यो तथ्याङ्कको आधारमा, हाम्रो तथ्याङ्कको आधारमा व्यापक रूपमा त्यो आफ्नो क्षेत्रभित्र पर्ने प्रतिष्ठानहरूको दर्ताको उहाँहरूले क्रम बढाउनु भएको थियो।
हजुर। हजुर।
जसले गर्दाखेरि हाम्रो अनुमान के छ भने यो दर्ताको प्रतिशत पहिला जस्तो 50% भन्दा पक्कै बढ्छ भन्ने हाम्रो अनुमान छ।
अब यो पटकको गणनामा चाहिँ केही नयाँ विशेषता छन् कि पहिलेको भन्दा?
पहिलेको र अहिलेकोमा त्यस्तो खासै त्यस्तो भिन्नता छैन। पहिले पनि हामीले ई सेन्ससका कुराहरू गरेका थियौँ, अहिले पनि त्यो ई सेन्ससका कुराहरू छ।
हजुर, अब ई सेन्सस कसरी गरिन्छ यसमा?
प्रश्नावलीमा ई सेन्सस चाहिँ कसरी गरिन्छ भने हामीले प्रतिष्ठानमा गएर त्यो सूचीकरण गर्दाखेरि हाम्रो गणक साथीहरूले के सोध्नुहुन्छ भने तपाईँहरूले ई सेन्सस गर्नुहुन्छ कि भनेर सोध्नुहुन्छ र उहाँहरूले यदि हामी ई सेन्सस गर्छौँ भनेर भन्नुभयो भने उहाँहरूलाई हामी एउटा युजर नेम र पासवर्ड दिन्छौँ र कसरी ई सेन्सस गरिन्छ भन्ने सबै कुरा उल्लेख भएको एउटा पर्चा, ई सेन्ससको एउटा पर्चा पनि हामी दिन्छौँ।
हजुर
अनि यो चाहिँ कसरी गरिन्छ भने हामीले दिएको यो युजर नेम र पासवर्ड युज गरेर उहाँहरूले आफ्नो कम्प्युटर ल्यापटपमा उहाँहरूले आफ्नो विवरण भर्न सक्नुहुन्छ, आफैले आफ्नो विवरण आफैले भर्नुहुन्छ उहाँहरूले अनलाइन।
हजुर। र यो सँगै अब गणनाको क्रममा चुनौतीहरू कुनै आएका छन् त अहिलेसम्मको अवस्थामा सर?
काम सुरु भएको अलि 2-3 दिन भयो। 2-3 दिनमा त्यस्तो चुनौती अहिलेसम्म खासै त्यस्तो चुनौती आएको छैन। र यदि त्यस्तो केही चुनौती आयो भने
के के हुन सक्ला त अहिलेको अवस्थामा चाहिँ?
चुनौती भन्नाले यो नर्मल्ली हाम्रो डाटा कलेक्सनको क्रममा हाम्रो अनुभव चाहिँ कस्तो छ भने अब कुनै कुनै व्यवसायी कुनै व्यक्तिहरूले चाहिँ अब डाटा दिन नमान्ने होइन, त्यस्तो हुनसक्छ।
हजुर हजुर
त्यस्तो भयो भने अब हाम्रो गणक साथीहरूले यो आर्थिक गणनाको महत्त्वका कुराहरू उहाँले बुझाएर लिनुहुन्छ र यदि उहाँहरूले बुझाउँदा नि भएन भने हामी सुपरिवेक्षकलाई पठाउँछौँ। सुपरिवेक्षकसँग उहाँहरूले डिल गर्नुहुन्छ होइन।
हजुर।
सुपरिवेक्षकबाट उहाँहरूले पनि अब सक्नु भएन भने वडाका प्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्य, अरू समाजसेवीहरूसँग समन्वय गरेर उहाँहरूले यो आवश्यक विवरणहरू ल्याउनुहुन्छ।
अब नागरिकले यो जानकारी दिइसकेपछि गोप्यताको सन्दर्भमा चाहिँ कस्तो छ सर प्रावधान?
यो हाम्रो डाटा कलेक्सनको क्रममा सबभन्दा धेरै आउने कुरो भनेको यही गोप्यताको कुरा हो। गोप्य हुन्न, यो तपाईँहरूले यो कलेक्सन गरेको डेटा नगरपालिकामा अथवा कर कार्यालयमा बुझाउनुहुन्छ भन्ने उहाँहरूको व्यापक गुनासो हुन्छ।
हजुर हजुर
उहाँहरूलाई म के आश्वस्त गराउन चाहन्छु भने यो कर प्रयोजनको लागि वा अन्य कुनै पनि यो प्रशासनिक अथवा अदालती प्रयोजनको लागि हाम्रो डेटा युज हुँदै हुँदैन।
हजुर
कुनै एउटा पसलमा अथवा कुनै एउटा उद्योगमा कलेक्सन गरेको त्यो डेटा अथवा त्यो फर्म हामी अर्को संस्थामा होइन, अर्को एउटा कुनै अनधिकृत व्यक्तिलाई हामी देखाउँदैनौँ, देखाउने त्यो अनुमति पनि छैन।
हजुर
र यदि कसैले त्यस्तो कुनै गणकले त्यस्तो गर्यो भने उहाँहरूलाई हाम्रो यो तथ्याङ्क ऐन 2079 अनुसार उहाँहरूलाई कारवाही पनि हुन्छ।
हजुर
भन्न खोजेको के भने तथ्याङ्क ऐन 2079 ले अनुसार तपाईँहरूले उपलब्ध गराउनु भएको व्यक्तिगत तथा व्यावसायिक विवरणहरू पूर्ण रूपमा गोप्य रहनेछन् र यसलाई केवल योजना तर्जुमा र तथ्याङ्कीय प्रयोजनका लागि मात्र प्रयोग गरिनेछन् र अन्य जुन तपाईँले शङ्का गर्नुभएको छ त्यो अन्य कुनै पनि प्रयोजनमा यो विवरणहरू प्रयोग गरिँदैन।
हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ सर। अन्त्यमा श्रोतामाझ यहाँको सन्देश के रहेको छ सर?
मेरो सन्देश भनेको हाम्रो कार्यालयको तर्फबाट मेरो सन्देश भनेको तपाईँले उपलब्ध गराउनु भएको विवरण कुनै पनि हालतमा अन्य कुनै प्रयोजनको लागि प्रयोग हुँदैनन्। विशुद्ध यो तथ्याङ्कीय प्रयोजनको लागि मात्र प्रयोग हुन्छन्। तपाईँले दिनुभएको विवरण हामीले डाटा पब्लिस गर्दाखेरि सामूहिक रूपमा नगरपालिकाको अवस्था यस्तो छ होइन, यो नगरपालिकाभित्र यतिवटा संस्थाहरू कार्यरत छन्, यो जिल्लामा यतिवटा प्रतिष्ठानहरू, यतिवटा उद्योग व्यवसायहरू छन्, यस्ता यस्ता उद्योग व्यवसायहरू छन् भनेर हामी त्यो नम्बरमा हामी समग्र नगरपालिकाको, समग्र जिल्लाको, समग्र देशको अवस्था यस्तो छ भनेर हामी देखाउँछौँ। तर तपाईँले दिनुभएको त्यो विवरणको आधारमा तपाईँको व्यक्तिगत अवस्था यस्तो छ भनेर हामी त्यो पब्लिस गर्दैनौँ। त्यही भएर ढुक्क भएर तपाईँहरूले आफ्नो सत्य तथ्य विवरण दिनुहुन म अनुरोध गर्दछु।
हजुर, हस् त, तपाईँको अमूल्य समयको लागि धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
आजको कार्यक्रममा विशेष गरेर हामीले 2083 बैशाख 2 गतेदेखि 2083 असार 7 गतेसम्म सञ्चालन हुने राष्ट्रिय आर्थिक गणना 2082 को बारेमा जिल्ला आर्थिक गणना कार्यालयका सहायक आर्थिक गणना अधिकारी भिम शाखसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्यौं। तपाईलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? तपाईलाई मनमा लागेको कुरा लेखेर पठाउनुहोला। कार्यक्रमको बारेमा प्रतिक्रिया पठाउने हाम्रो ठेगाना रहेको छ रेडियो कार्यक्रम ख्वप सः, अर्थात् भक्तपुर आवाज, भक्तपुर नगरपालिका, ब्यासी भक्तपुर। तपाईले नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। ख्वप सःका अन्य कार्यक्रमहरू पनि तपाईले विभिन्न समयमा सुन्न सक्नुहुनेछ। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म नियमित गतिविधि सुन्न सक्नुहुनेछ, जसमा तपाईले भक्तपुर नगरपालिकाभित्र हुने गरेका विविध गतिविधिबारे जानकारी लिन सक्नुहुनेछ भने शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। ख्वप सःका सबै कार्यक्रमहरू युट्युब च्यानलमा समेत अपलोड गरिएका छन् र आफूलाई पाएक पर्ने जुनसुकै समयमा सुनेर समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। प्राविधिक सहयोगका लागि राजेश र रबि हाडालाई विशेष धन्यवाद। कार्यक्रमको अवधारणा तयार पार्नुहुने तथा सल्लाह सुझावका लागि रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई विशेष आभार। यो सँगै म कार्यक्रम प्रस्तोता श्रीराम बिदा हुन चाहन्छु। अर्को बुधबार ख्वप सःमा फेरि भेटौँला। हस्त नमस्कार। भक्तपुर एफएम 105.4 मेगाहर्ज सुन्दै गर्नुहोला।
ह्यूपाः नुगःया नलिं नलिं पतिं, ह्यूपाः नुगःया नलिं नलिं पतिं, सकसितं म्ये हाला लसकुस, सकसितं म्ये हाला लसकुस। छुलेगु कुतः याना च्वंपिं सकसितं, छुलेगु कुतः याना च्वंपिं सकसितं, नसं चायाः म्ये हाला लसकुस, नसं चायाः म्ये हाला लसकुस। ह्यूपाः नुगःया नलिं नलिं पतिं। ख्वाः जक तपाना चखुंचा नुगः पिसं,
भिंसकाय् जुयाः देश स्यंकाच्वन।
जातिया नामय् जा प्यतु प्यना,
हिखय् हि माला थः तंकाच्वन।
छुलेगु कुतः याना च्वंपिं सकसितं, नसं चायाः म्ये हाला लसकुस, ह्यूपाः नुगःया नलिं नलिं पतिं।
चाकरी चाकु कतया धका।
थवो थता हे त्वालाना चोना।
लादोले प्याख हुलाओ कतया।
कतामरी जुया लोक निका केना। छुलेगु कुतायाना चोपी सकसिता नसा चाया मेहाला लसकुसा युपा नुगया नली नली पति। नुग पाजीगु मादेहे खसा।
नुगया त झिस गथे याना किए।
मामा ममता उतियाना हे ब्युसा।
माया त झिस छे माला किए।
युपा नुगया नली नली पति। युपा नुगया नली नली पति। सकसिता नेहाला लसकुसा नसा चाया नेहाला लसकुसा सकसिता नेहाला लसकुसा नसा चाया नेहाला लसकुसा। थौ गथे गथे जिता थना मी पुथे पुना चुना। जिगु मने सुना मुलु सुथे चुना। थौ गथे गथे जिता थन मी पुथे पुना चुना। जिगु मने सुना मुलु सुथे चुना च्वास सुथे चुना च्वास सुथे चुना। स्वर्ण लपुया आशा केना मार थन वैचुना जनता नाप फाया कागु गोसा थन गोइचुना गोसा थन गोइचुना। जनता यही माना चोथा सर्गला खहे मखु। गरिबिया चति प्याना चोथा नर्कला जुइ फै मखु।
बा मफु च्वथन। सह याये ला फः हे मफु, सिना सिना म्वायेमाःगु। जिगु मिखां स्वये मफु, जिगु मिखां स्वये मफु। जनताया हि म्वाना च्वंथाय् सर्गः ला खः हे मखु। गरिबया चःतिं प्याना च्वंथाय् नरक ला जुइ फइ मखु। थौं गथे गथे जितः थन मि पुथें पुनाच्वन। जिगु मनय् सुनां मुलुं सुथें च्वन, च्वासा सुथें च्वन, च्वासा सुथें च्वन।